प्रतिस्पर्धा गर्दैनौँ, हामी जानेको सल्लाह दिएर नयाँ युवाहरूलाई अगाडि बढाउँछौँ भनौँ त हाई हाई हुन्छ, देशभरि समाचार यही बन्छ। ल भनुन्, मलामी मात्रै 5 गुणाले बढ्छ, 10 गुणाले बढ्छ। मलामी चाहिन्छ यिनीहरूलाई? मलामी किन्ने पैसा चाहिन्छ यिनीहरूलाई, दाउरा किन्ने पैसा। यी मर्दा अहिले दिन पनि भोलि म मर्छु, छोरालाई किन खर्च गराउनु, एक ठाँ घुस खान पाएदेखि दाउरा किन्ने पैसा त हुन्थ्यो भनेर खाना बेर लाउँदैन नि।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
त उहाँले अब राजसभालाई खैरो खनेपछि ऊ पनि त रिस गर्ने भइहाल्यो नि हजुर, त्यो त त्यही हो। तर मलाई लाग्छ कानुन नभएको देश हो यो। कानुन नभएर मानिसलाई बरु पशुलाई लट्ठी चाहिँदैन रहेछ, मानिसलाई लट्ठी चाहिँदो रहेछ। कानुन नभएर मानिस त सजग र सतर्क हुँदैनन्। यो कानुन छाडा भयो। अनि कानुन कसलाई भयो? अब रोडबाट होइन, हामी गरिबको नभयो हजुर, यिनीहरूलाई कानुनै छैन। चोर र डकैती गर्न रिसा रिसले आफू आफू बोलाबोल गरिरहेका छन्, तर यिनको सल्लाह एउटै हो हजुर, यिनको एउटै।
अब यहाँ उपस्थित मान्छेहरूमा धेरै जसोले राजसभालाई भोट दिन्छौँ 84मा भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ, कसलाई दिनुहुन्छ भोट आगामी निर्वाचनमा?
यसो नदिनुहोस् म भन्दैन, धेरै उहाँलाई धन्यवाद छ, दिनुहोस्। तर अब यस्ता आरोप लाग्ने मान्छेलाई नखोज्नुहोस्। सभा र देशभक्तलाई, देशको शिर ठाडो पार्नेलाई, नेपाललाई पहिचानमा ल्याउनेलाई, नेपाललाई आफ्नो आमा माता सम्झनेलाई र जनतालाई आफ्नो सन्तान सम्झने मान्छेलाई राजसभाभन्दा अर्कै नामले के गर्छ, ल्याउनुहोस्, ठिक छ, हामी पनि सहयोग गर्छौँ। तर नाम राम्रै राम्रो, मान्छे राम्रै राम्रो, काम नराम्रो, यस्तै काम हो भने जे ल्याए पनि सम्भव छैन देशमा।
तपाईँ त अनुभवी मान्छे, एक दुई पार्टी नेताको नाम भनिदिनुहोस् न, यो राम्रो हो भनेर। अहिले यहाँ धेरै दर्शकहरूले हेर्नुहुन्छ, यहाँ पनि सुनिराख्नु भएको छ युवाहरू, तपाईँको एउटा भावी पुस्ता, पछिल्लो पुस्ता भनिदिनुहोस् न।
अब धेरै म चर्चित मान्छे त होइन बाबु,
चर्चित नभए पनि अनुभवी, त्यति टाढाबाट आउनु भएको छ।
अब पश्चिमतिरबाट कस्तो हुन्छ भने हजुर, राम्रोमा नराम्रो अथवा नराम्रोमा राम्रो परेपछि त्यसले खप्न सक्दैन। जस्तै देशभक्त राष्ट्रको हितमा बोल्ने, जनताको हितमा बोल्ने मलाई सुदूरपश्चिमको भीमराव नै लाग्छन् हजुर। किन त्यहाँ खपेन, खप्नै दिएनन्, उहाँ उहाँ ठेलिया, उहाँ उहाँ ठेलिया, तिनको उही मिलेन, सिद्धान्तै मिलेन, सङ्गत नहुन सक्ने त्यो भयो। अब यता पनि कोही हुनु होला हजुर, अब त्यस्ता जम्मै छैनन् मनाइ होइन, तर भएर पनि बाध्य भएर उनको गुलाम बदमासको गुलाम गर्नुपर्ने हुँदो रहेछ।
शीर्ष तीनवटा नेताहरूमध्ये कुन चाहिँ नेता राम्रो तपाईँको नजरमा?
को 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 को?
रवि, केपी शर्मा ओली र प्रचण्डहरूमध्ये कुन चाहिँ?
देउबा पनि।
देउबा।
म एक नम्बरमा देउपाजीलाई नै मनपर्छ। मैले सुदूरपश्चिमको लागि भन्यो नसोच्नु, अब मैले साथसाथमा भीमरावजीको पनि जोडिया जोड्न त कहिले यो पश्चिमी भेगले नाताले बोल्यो नसोच्नु होला। प्रचण्डजी, रविजी, ओलीजी यी एकै सन्तानका बच्चा जस्ता माने हजुर, मैले यिनीमा फरक छुट्याउन सक्दैन।
अन्त्यमा अब रविको आदेश के आउला आज बताइदिनुहोस् न।
तपाईँ त।
हिजो उहाँलाई हिरासतमा राख्न आदेश भयो, न्यायिक हिरासतमा, पोखराबाट धरौटीमा छुट्नुभयो 65 लाख धरौटीमा, यहाँबाट के आउला आशा? अब कसैले थुनामा जान्छन् भनिरहेछन्, कसैले छुट्छन्।
आखिरी न्यायालय जस्तो न्यायालय छ भनेपछि जनताको पैसा लुटियाइ छ भने उहाँले कारवाही पाउनै हुन्छ अवश्य नै। आज जेलमा जानुहुन्छ, पैसा जनताको लुटिया छैन भने आज रिहा हुनुहुन्छ। त्यही हो, यो सत, यो पशुपतिले निर्णय गर्छन्। आज न्यायाधीशको आत्मामा पशुपतिले बस्नुपर्छ। जनताका रुँदा आँसु छन् भनेपछि थुनिनै पर्छ, थुनिनु मात्रै होइन कडा कारवाही पाउनुपर्छ। होइन सत्य छन्, कसैको त्यस्तो छैन, कसैले रिसिबीले गरियो भने यस्तो युवा नेता गरी खाने नेतालाई, एउटा जनताको हितमा बोल्ने नेताले छुट पाउनै पर्छ। मेरो कुरा यही।
हस्,
म पनि भगवान्मा भरोसा गर्छु।
तपाईँले देशलाई माया गर्ने नेता चाहिन्छ भनिरहँदा तपाईँको व्यक्तिगत धारणा, तपाईँको आत्माले के भन्छ? रविले यो सबै सहकारी ठगेरै यसरी जेलमा बसिरह होला नि त?
अब यदि यो झुटा हो भनेपछि त हजुर यो
होइन, हजुरको आत्माले के भन्छ?
बढी जसो हो कि जस्तो लाग्छ बाबु,
हो कि जस्तो लाग्छ? ठगे जस्तो लाग्छ?
लाग्छ हजुर।
कति जति खायो होला?
अब यति त भन्न
त्यो पनि अन्दाजा।
अब
यहाँ त 87 अरबको कुरा छ त।
त्यति त यिनीहरूले फसाउनलाई अब के केलाई होला, त्यति त नहुन सक्छ अब त्यसो होला हजुर।
खै 2-4 अरब, 3-4 अरब त्यति खाएकै हो
अब खाएको म त साँच, मलाई साँची राख्नु कुरा त
अन्तरात्माले भन्नुपर्दा।
अलिकति सोचेर
जस्तै मैले भनिरहनु पर्दा रवि दाइले पैसा खाएको जस्तो मलाई लाग्दैन।
यस्तो हजुर
मैले र अन्तरात्मा तपाईँले भन्नुपर्दा के भन्नु?
के हुन्छ, शरीरबाट ग्यास नफुस्के त गन्धै आउँदैन। अलिकति त्यस्तै त हजुर कसले भन्न सक्छ, त्यस त कोही भन्न सक्दैन। अलिकति त लिसो लागेकै हजुर।
सूर्यबहादुर थापा चिन्नुहुन्छ नि, त्यो संसदमा सचिव ऊ थिए अध्यक्ष सूर्य थापा, उहाँलाई चिन्नुहुन्छ नि?
अलिअलि नाम सुने
उहाँको प्रतिबन्धले के भन्नु
खै त्यो थाहा भएन,
थाहा भएन? थाहा छैन हजुरलाई त्यो चाहिँ?
त्यो त थाहा छैन। तर
शेरबहादुर देउवाको बारेमा त थाहा रहेछ हजुरलाई। अनि उहाँको श्रीमती आर्जु राणा,
उहाँको बारेमा
तपाईँ चाहिँ पश्चिम कुन ठाउँ, कुन जिल्लाबाट?
होइन, म शेरबहादुर दाको इलाका, उहाँको श्रीमती आर्जु राणाले के यो भुटानी शरणार्थी बनाएर बेचे के हो?
त्यो त उहाँको बचाउ त शेरबहादुरको श्रीमती भएर मात्रै बचाउ भयो हो।
हो कि होइन? तपाईँ अन्तरात्माले के भन्छ? अन्तरात्माले भन्दा
त्यति सेवास दिन त सक्दैन हजुर। अब किन लाग्यो त आरोप?
सेवा दिन सक्दैन हो,
बरु 20 जनालाई नहोला, 10 जना 10 जना नहुन 2 जना त हुनसक्छ नि त्यहाँ। नचाहिँदो कुरा त कोही पनि भन्न सक्दैन नि हजुर।
त्यही त, त्यही भने
अलि लिसो त हुनसक्छ हजुर। बाबुको भनाइ
तपाईँ सुदूरपश्चिम कुन जिल्लाबाट? तपाईँ बाजुरा।
बाजुरा जिल्ला हो बाबु।
अनि तपाईँले अघि शेरबहादुर देउवाको कुरा अलि प्रशंसा गर्नुभयो। शेरबहादुर देउवाले चाहिँ सुदूरपश्चिममा के सुदूरपश्चिमको मुहार फेरेको जस्तो लाग्छ कि लाग्दैन?
मैले प्रशंसा, मैले पक्षधर भई प्रशंसा गर्नु खोजी होइन बाबु।
कतिको मुहार फेरेको? होइन होइन, दुईटा त्यही त।
अरूको तुलनामा ढाँटठगमा कमी उहाँको भनाइ हो।
अनि सुदूरपश्चिममा चाहिँ कतिको विकास गर्नुभयो? पाँच पाँचचोटि, पाँच छ छचोटि प्रधानमन्त्री हुनुभयो।
पाँचचोटि
केही त उनको उहाँको अवस्थाले पनि साथ दिएको छैन है। अब उहाँको उसले के केले अब उहाँको सत्तामा जानुहुन्छ, अवस्थाले पनि दिएन। तर इमान्दारमा सबै नेताभन्दा
सुतेर चलाइदिइहाल्नुहुन्छ। इमान्दार त अब उहाँ त इमान्दारै हुनुहुन्छ तपाईँको भनाइमा। अनि त उहाँका आसेपासेहरू, उहाँकी श्रीमतीहरू, उनीहरूले त आसेपासेहरूले त भ्रष्टाचार गरिरहेका छन्, ठुल्ठुला काण्डहरू बाहिर आइरहेका छन्, यस विषयमा के भन्नुहुन्छ?
मैले हजुरकै भनाइलाई समर्थन गर्ने त।
धन्यवाद।
होइन, हाम्रो व्यक्तिगत कुरा पाइयो।
नाम किन लिने?
छैन होला हो भन्दैछु त्यहाँ अघि सुनिसकेँ त मैले। अघि एक राउन्ड एउटा आइसक्यो।
71।
मैले एमाले नलाई रवि भाइको निम्ति एमाले पार्टीको किनभने उहाँ नेता सम्म।